त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भिजिट भिसामा विभिन्न मुलुक पठाएर मानव तस्करी हुने गरेको घटना धमाधम सार्वजनिक भइरहेका छन्। पछिल्लो मानव तस्करी प्रकरणमा बहालवाला प्रहरीदेखि पूर्व प्रहरी, अध्यागमनदेखि वायुसेवा निगम र ट्राभल एजेन्सीसम्मका कर्मचारी समेत पक्राउ परेर अहिले अनुसन्धानको दायरामा आएका छन्। यो प्रकरणमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अहिलेसम्म 34 जनालाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याएको छ। अनुसन्धान अझै जारी रहेकाले पक्राउ पर्नेको संख्या थप बढ्न सक्ने अपराध अनुसन्धान कार्यालयका प्रमुख तथा एसएसपी सोमेन्द्र सिंह राठौरले बताएका छन्। मानव तस्करको गिरोहले नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउनका लागि agent, travel agency, consultancy, airlines लगायत सम्मलाई प्रति व्यक्ति 10 देखि 15 हजार रुपैयाँ बुझाउने गरेको र अध्यागमनका कर्मचारीदेखि प्रहरीसँग 40 देखि 55 हजारसम्म दिई सेटिङ मिलाउने गरेको पाइएको एसएसपी राठौरले बताए। गत असोज 18 गतेसम्म मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली विमानस्थलमा 24 घण्टा खटिन्थ्यो। अझ भिजिट भिसामा हुने तस्करी रोक्न भन्दै तत्कालीन मन्त्री किसान श्रेष्ठको पालादेखि डीएसपीकै कमान्डको टोली वैदेशिक रोजगार विभागमा समेत खटाइएको थियो। मानव बेचबिखन अनुसन्धानको एकमात्र विशिष्टीकृत इकाइ मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले विमानस्थलदेखि वैदेशिक रोजगार विभागमा समेत खटिँदा मानव तस्करी भन्ने रोकिएन। एसएसपी अनुराग द्विवेदी मानव बेचबिखन ब्युरोको प्रमुख भएको बेला 2079 पुसको दोस्रो साता त यस्तोसम्म भेटियो, महिलाले सेनिटरी प्याडमा लुकाएको अवस्थामा तेस्रो मुलुकको भिसा लागेको डकुमेन्ट समेत भेटिएको थियो। भिजिट भिसामा दुबई जान लागेका महिलालाई शङ्का लागेर जाँच गर्दा उनको ह्यान्ड ब्यागभित्र रहेको सेनिटरी प्याडमा कुवेत लेखिएको भिसा प्रिन्ट कपी भेटिएको थियो। यतिसम्म भेटिँदा प्रहरीले ती महिलालाई विदेश जान त रोक्यो, तर ती महिला कुन एजेन्ट वा मानव तस्कर मार्फत त्यसरी कुवेत जान लागेकी थिइन् भन्ने बारे त्यति बेला प्रहरीले कुनै अनुसन्धान नै अघि बढाएन। त्यति बेलै मानव बेचबिखन अनुसन्धानमा प्रहरीको भूमिका शङ्कास्पद देखिएको थियो। त्यस यता प्रहरीले अवैध तरिकाले भिजिट भिसामा बाहिर जान लागेका व्यक्ति भन्दै केहीलाई फर्काउने गरेको थियो। तर तिनीहरूबाट भेटेका अवैध तथा नक्कली डकुमेन्ट, बैंक ग्यारेन्टी लगायतका कागजातसम्म प्रहरीले कुनै अनुसन्धान अघि बढाएन। त्यति मात्र होइन, अध्यागमनका कर्मचारीसँगै ब्युरोकै प्रहरी टोली समेतको मिलेमतोमा निरन्तर मानव तस्करी हुने गरेको केही आधार समेत भेटिएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले गत असोजमा तत्कालै एक्सन लिएका थिए। मानव बेचबिखन ब्युरोका प्रहरी टोली समेतको मिलेमतोमा भिजिट भिसामा मानव तस्करी हुने गरेको पाइएपछि गत असोज 18 गते गृहमन्त्री नारायण काजी श्रेष्ठको ठाडो आदेशमा ब्युरोको टोलीलाई विमानस्थलबाट हटाएर उक्त जिम्मेवारी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई दिइएको थियो। जब अपराध अनुसन्धान कार्यालयले यो जिम्मेवारी पायो, त्यसपछि बल्ल मानव तस्करका गिरोहहरू प्रहरीदेखि अध्यागमन, वायु सेवा निगमका कर्मचारीसम्म पक्राउ परे। विमानस्थलबाट दिनौं मानव तस्करी हुनुमा मानव बेचबिखन ब्युरोकै भूमिका शङ्कास्पद रहने अर्को बलियो आधारको रूपमा अहिलेको अनुसन्धानलाई लिइएको छ। भिजिट भिसामा हुने मानव तस्करीको अनुसन्धानको कमान्ड अहिले अपराध अनुसन्धान कार्यालयका डीएसपी गोविन्द पन्थीले गरिरहेका छन्। भिजिट भिसामा हुने मानव तस्करी सूचना र यसबारे जानकारी डीएसपी पन्थी नै भएकाले उनलाई यसको कमान्डर बनाएर अपराध अनुसन्धान कार्यालयले कारबाही चलाइराखेको छ। डीएसपी पन्थी नै यसको जानकार हुनेमा यसको साइनो पनि मानव बेचबिखन ब्युरोसँग जोडिएको उच्च स्रोतले नेपाल लाइभलाई जानकारी दिएको छ। अपराध अनुसन्धान कार्यालय आउनु अघि पन्थी मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत थिए। ब्युरोमा रहँदा उनले प्रशासनको जिम्मेवारी सम्हालेका थिए। त्यही रहँदा भिजिट भिसाको नाममा हुने मानव तस्करीको केही सूचना र जानकारी पाएका डीएसपी पन्थीले अपराध अनुसन्धान कार्यालयमा पुगेपछि यसको अनुसन्धान कमान्ड गरेको उच्च स्रोतले नेपाल लाइभलाई जानकारी दियो। मानव बेचबिखन ब्युरोको भूमिका शङ्कास्पद देखिएपछि ब्युरोको टोलीलाई हटाएर अपराध अनुसन्धान कार्यालयको टोलीलाई खटाएपछि डीएसपी पन्थीको टोलीले यसबारे सूक्ष्म अनुसन्धान अघि बढाएको छ। त्यसको एक महिनापछि कार्तिक 19 गते नै भिजिट भिसामा विदेश पठाउने गिरोहका 9 जनालाई पक्राउ गरेर अपराध अनुसन्धान कार्यालयको टोलीले सार्वजनिक गरेको थियो। त्यसको भोलिपल्टै कार्तिक 20 गते 4 जना कन्सल्टेन्सी सञ्चालक पक्राउ गरेर सार्वजनिक गरिएको थियो। त्यसबेला एससीई कन्सल्टेन्सी सञ्चालक अनिस अमात्य, प्रगति वृद्धाश्रम कन्सल्टेन्सीका सञ्चालक गोपाल रिजाल, निपोन कन्सल्टेन्सीका सञ्चालक पशुपति मैनाली, S2 abroad कन्सल्टेन्सीका सञ्चालक सागर चापागाई पक्राउ परेका थिए। पन्थीकै सूचनाको आधारमा अहिलेसम्म 34 जनालाई पक्राउ गरिएको छ। बुधबार मात्रै प्रहरीले विमानस्थलको अध्यागमन कार्यालयका शाखा अधिकृत नरवीर खड्का र वायु सेवा निगमका वरिष्ठ सहायक अरविन्द यादव, नेपाल एयरलाइन्सकै छैटौं तहमा कार्यरत कर्मचारी होम पोखरेललाई पक्राउ गरेर सार्वजनिक गरिएको थियो। उनीहरूसँगै वान ट्रिप ट्राभल्सका सञ्चालक मनुराज चौधरी, स्याङ्जाका Ramprasad Bhandari, ski tour and ट्राभल्सका सञ्चालक दिनेश गेवाली, सिराहाका सरोज कुमार यादव, रोलेक्स ट्राभल्सका सञ्चालक Devraj Khanal, advance manage and multiple ट्रेनिङका सञ्चालक गणेश पाण्डे, रोलेक्स ट्राभल्सका कर्मचारी सञ्जय तामाङ, रोलेक्सकै अर्का कर्मचारी राजकिशोर शाह, स्की टुर एन्ड ट्राभल्सका कर्मचारी रबिन अर्याल गरी 12 जनालाई बुधबार प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको थियो। यस्तै शुक्रबार प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। भिजिट भिसा सम्बन्धी कार्यविधि 2079 अनुसार भिजिट भिसामा विदेश घुम्न जानका लागि वार्षिक 4 लाख आम्दानी देखिने र कर प्रणालीको दायरामा आएको देखिने विवरण पेश गर्नुपर्ने, दुबईकै लागि पनि कम्तीमा 2 लाख बैंक डिपोजिट हुनुपर्ने, दुईतर्फी हवाई टिकट हुनुपर्ने, होटलको वेबसाइट खुल्ने गरी होटल बुकिङको प्रमाण पेश गर्नुपर्ने हुन्छ। तर यी सबै डकुमेन्टहरू नक्कली बनाउने र विमानस्थलमा सेटिङ गरेर गिरोहले खाडी मुलुकमा पुर्याएर नेपाली नागरिकलाई अलपत्र पार्दै आएका छन्। मानव तस्कर गिरोहले नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को सर्टिफिकेट, नक्कली नाता प्रमाणित कागजातहरू, कोभिडको नक्कली रिपोर्ट, नक्कली बैंक स्टेटमेन्ट लगायतका कागजातहरू बनाउने र त्यहाँ खटिएका अध्यागमनका कर्मचारीदेखि प्रहरीसम्मलाई रकम बुझाएर भिजिट भिसामा मानव तस्करी गर्ने गरेको खुलेको छ। भिजिट भिसामा मानव तस्करी हुने गरेको घटनाको पटाक्षेप हुँदा अनुसन्धानको मुख्य जिम्मेवारी पाएको मानव बेचबिखन ब्यूरोको भूमिका यो घटनामा कतै देखिँदैन। मानव तस्करी विरुद्धको कानुन नभएकाले पक्राउ परेकाहरू विरुद्ध सङ्गठित अपराध र लिखत सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको एसएसपी राठोरले बताए। Govinda Devkota, bureau report.